दर्शकवृन्द नमस्ते। कर्णाली रिपोर्टर्स प्रालीद्वारा सञ्चालित परिवर्तन अनलाइन टिभी युट्युब च्यानल र फेसबुक पेज कर्णाली रिपोर्टर्सबाट म प्रस्तोता गोविन्द नगाल छेत्री तपाईँहरूमाझ नयाँ विषयवस्तु ल्याएर आज उपस्थित भइसकेको छु। आज विशेष गरी गुर्भाकोट नगरपालिका वडा नम्बर 11 गाडापानी भन्ने ठाउँमा म उपस्थित छु। यहाँ केही दिन अगाडि एउटा लामो समयदेखि हराइरहेको जो 19-20 वर्षदेखि सम्पर्कविहीन हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले एकदम अशक्त अवस्थामा, एकदम बिजोग अवस्थामा नेपाल आफ्नो घरमा पुग्नु भएको छ एक हप्तादेखि। त्योभन्दा अगाडि उहाँ कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो, कसरी जीविकोपार्जन गर्नुभएको थियो, केही पत्तो थिएन। न त परिवारलाई थाहा थियो, न त उहाँका दाजुभाइलाई थाहा थियो। उहाँ परिवारका 4 सदस्यमध्ये माइला भाइ हुनुहुन्छ, उहाँको नाम बिरबहादुर वली हो। उहाँसँग म उहाँको अहिले यो अवस्था कस्तो, किन र कसरी हुन पुग्यो त्यो कुरा म बुझ्न जाँदैछु। यहाँहरूले भिडियो हेर्दै गर्नुहोला। हजुर नमस्ते।
सर नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम बिरबहादुर वली सर।
यो के भएको, तपाईँ कसरी यहाँ आइपुग्नुभयो, यो कसरी अशक्त हुनुभयो, कसरी चोट लाग्यो, के भयो भन्नु त हजुरलाई?
मेरो यो रुखबाट खसेर चाहिँ पछाडि पिठको यो हड्डी छुटेको कारणले गर्दा नस साह्रै ब्लक भएको।
तपाईँको कहाँ काम गर्दाखेरि यसरी ढाड भाँचियो, मेरुदण्ड भाँचियो भनौँ न, मेरुदण्ड भाँचेरै त अशक्त हुनुभयो होला।
हजुर, मेरुदण्ड भाँचेर भन्दा पनि के फुत्केको छ।
मेरुदण्ड फुत्कियो जसले तपाईँ उभिन बस्न कठिनाइ छ।
कठिनाइ, उठ्न बस्न हिँड्न घुम्न सकिँदैन। यो हो हिमाचल प्रदेश शिमला चौपाल ठाउँ, उहाँ सेब तोड्दाखेरि म खसेको पनि थिएँ।
सेब भन्नाले तपाईँले स्याउ बगैँचामा काम गर्नुहुन्थ्यो, त्यहाँ कुनै सेठको घरमा बसेर, जस्तै जमिनदारको घरमा बसेर काम गर्नुहुन्थ्यो। यत्रो 19 वर्ष 20 वर्षसम्म तपाईँ कसरी त्यहाँ बस्नुभयो त? यो कहिले भयो त यो घटना?
यो 8-9 सालको घटना, पहिलेको घटना हो। त फेरि म 2-3 साल उहाँ काम गरेर दबाई खाँदै काम गर्दै गरेँ। फेरि उहाँ अब जोरको काम हुन सकेन। त्यहाँदेखि म फेरि होटल लाइनमा लागेँ, हातको काममा। होटल लाइनमा अब काम गर्दा गर्दै फेरि अब यो नसाको कारणले गर्दाखेरि हात पनि यस्तो बस टेढा भयो, हातले पनि काम गर्न छोड्यो।
तपाईँको यो दुवै औँलाहरू, यी हातका यी औँलाहरू सिधा हुँदैनन्।
दुवै औँलाहरू हुँदैन हजुर।
यो तपाईँको कति वर्ष भयो यस्तो सिधा नहुन थाल्यो?
यो 3 महिना भयो।
अहिले 3 महिना भयो यो हातहरू नचल्न लाग्यो।
नचल्न लागेको 3 महिना भयो। त्यहाँदेखि म बिस्तरामा पनि 1 महिनासम्म बिस्तरामै परिरहेँ, उहीँ होटलवाले मालिकको पास। त फेरि हिमाचल सोलन जिल्ला।
त्यो होटल कहाँ थियो, हिमाचलमै थियो या अर्को ठाउँ? सोलन जिल्लामा हिमाचलमा बस्नु।
हजुर, सोलन जिल्ला हिमाचलमा यहाँ पऱ्यो।
तपाईँलाई त्यो स्याउको रुखबाट खसिसकेपछि जब मेरुदण्ड भाँचिसकेपछि अपाङ्ग हुँदा हुँदै पनि होटलमा काम गर्न सक्नुभयो?
होटलमा काम गरेँ अब हातको काम, उतिखेर हात ठिक चल्थ्यो। फेरि मेरो हातको काम गर्दा गर्दा म 2-3 साल हातको काम गरेँ होटलमा। पछि मलाई अलि 3 महिना जति भयो यो पुरै हात यो कुच्चिएको, हात नचल्ने बस औँली नचल्ने।
तपाईँ त्यो मेरुदण्ड भाँचिने क्रममा तपाईँको परिवारको सम्पर्कमा आमा बुवा अनि तपाईँको दाजुभाइहरू कोही पनि सम्पर्कमा आउनु भएन या तपाईँ नै सम्पर्क गर्नु भएन?
मैले सम्पर्कै नै गरेको नै, फोन नम्बरको अब मलाई थाहा थिएन, ध्यानै थिएन, मेरो पास फोन पनि थिएन।
तपाईँले त इन्डियामै विवाह गर्नुभएको थियो अरे, बालबच्चा थिए अरे, त्यो कहाँ छ परिवार, तपाईँलाई केही थाहा छ?
परिवार त पहिल्यै हो छुटेको नि, उस बेला म ठिक थिएँ। परिवार छुटेको अहिले 18-20-21 साल हुन्छ।
20-21 वर्ष अगाडि विवाह गर्नुभयो, तर त्यसपछि उहाँसँग छुटेको कति भयो?
छुटेको पनि भयो 17-18 साल भयो हजुर।
तपाईँ अपाङ्ग भइसकेपछि यस्तो भयो या सकुशल हुँदै गर्दा?
नै, म सकुशल हुँदै ठिक थियो उस टाइम।
त्यो परिवार कसरी छुट्यो, कति बच्चा थिए, तपाईँलाई के थाहा छ? माइती ससुराली घर कहाँ हो?
ससुराली घर अर्घाखाँची हो। परिवार अब यस्तै थियो, उस बेला माओवादीको चढ्ती कला थियो, माओवादीले थोरै मलाई अपहरण गरेर लगे, त्यहाँदेखिबाट छुटेको हो हजुर।
अनि बच्चा बच्ची कति थिए?
एउटा छोरी।
अहिले त्यो छोरी झन्डै 16-17 वर्ष भइसक्यो होला।
हजुर, 20-22 वर्षको भई।
त्यति बेला तपाईँले माओवादीले तपाईँलाई अपहरण गरेर कहाँबाट लग्यो?
उहीँ अर्घाखाँचीबाट लग्यो, यता रोल्पा रुकुम कता कता घुमाए। फेरि युद्धमा त म लडिनँ पो, यसै त घुमाए कहीँ रोल्पा रुकुम प्युठानतिर।
तपाईँ युद्धमा पनि लड्नुभयो? माओवादीले तपाईँलाई लिने कारण के थियो?
मलाई सोधे कहाँदेखि आइस, कहाँबाट हो, घर कहाँ हो, के हो, सोधपुछ गर्दाखेरि मैले भने मेरो घर सुर्खेत हो। सुर्खेत यहाँ कसरी आइस?
मेरो माइती देश हो, मैले यहाँबाट विवाह गरेको छु। यति टाढाबाट यसरी विवाह कसरी गरिस् भन्दाखेरि अचानक अब मलाई अपहरण गरेर चाहिँ म माओवादीहरूले लगे।
अपहरण गरेर लिएर मारपिट गर्नुभयो?
मारपिट गरे 2-4 दिन, फेरि 18-19 दिन त्यस्तै घुमाए फिराए, फेरि छोडिदिएपछि।
त्यसपछि तपाईँले त्यो परिवारलाई लिएर इन्डिया जानुभयो या परिवारलाई त्यहीँ अर्घाखाँचीमै छोडेर तपाईँ भागेर जानुभयो?
अर्घाखाँची छोडेर चाहिँ म इन्डियातिर गएँ।
आफ्नो ज्यान जोगाउनलाई भाग्नुभयो या परिवारले तैँले मलाई छोड भनेर तपाईँ छोडेर हिँड्नुभयो?
परिवारले त्यो भनेको थिएन के अरे, माओवादीले भने कि यो गाउँमा नदेखाइस्, अब यहाँदेखि फरार भइजा, भोलिबाट यो गाउँमा हामीलाई देख्न नपरोस् भनिकन फेरि उनीहरू छोडिदिए।
तपाईँले त्यति बेला तपाईँको परिवारलाई भन्नु भएन बच्चा लिएर इन्डियातिर गइहालौँ अथवा सुर्खेततिर जाउँ?
मैले दाङसम्म, दाङबाट फेरि पुलिसवालाले आउन दिएनन्। पुलिसवालाले फेरि उतै वापिस उतै आफ्नो उता गाउँठाउँतिरै पठाइदिए। मलाई पनि उतै जाने भन्ने कुरो थियो। मैले फेरि म जान्न, म यतैतिर जान्छु, यिनीहरू जहाँ गए जान्छन् भनेर म चाहिँ यता इन्डियातिर लागेँ। मेरो जान परिवारहरू उता वापिस गए अर्घाखाँची।
त्यसपछि सम्पर्क भएन?
त्यसपछि सम्पर्क भएन, फोनमा सम्पर्क हुन्थ्यो 2-3 साल तक। त्यहाँदेखिबाट अब 2-3 साल तक कुराकानी यताउति भयो, त्यहाँ अब उसको बाद बन्द भयो। हजुर।
तपाईँलाई यो ठाउँमा नेपालमा यो घरमा यो आँगनीमा पुर्याउने कसले सहयोग गर्यो, कसरी आउनुभयो यहाँ?
यो कहीँ पुलिसवालाले सहयोग गरे, बसमा बसाल्ने, ओह्राल्ने पुलिसवाला, कहीँ कन्डक्टर ड्राइभरहरूले। शिमलाबाट अब जहाँ म होटलवाला मालिकको पास काम गर्थेँ, त्यहाँ जबरजस्ती मलाई वरपर समातेर चाहिँ बसमा बसालिदिए। मैले भने यस्तो हालत यो बिजोगमा म जान सक्दिनँ, सर्दीको मौसम छ, यस्तो नाजुक अपाङ्ग मान्छे। तर मालिकले मानेन, 3-4 जना मान्छे वरपर समातेर चाहिँ बसमा बसालेर शिमला बसालिदिए। शिमला फेरि उठ्थे, शिमला फेरि पुलिसवालालाई मैले भने कि सर यस्तो यस्तो हो, मैले हरिद्वार तक जानु छ, म बस्न सक्दिनँ बसमा। फेरि पुलिसवालाले सहयोग गरेर बसालिदिए।
अहिले चाहिँ तपाईँ त्यहाँ हुँदाखेरि तपाईँ मेरुदण्ड भाँचिँदाखेरि तपाईँको त्यो सेठले जस जमिनदारले उसले तपाईँलाई औषधि उपचार गर्यो गरेन?
औषधि उपचार त गर्यो, अधुरो गर्यो हजुर, पुरा गरेन।
अपुरो हुनाले नै तपाईँको अहिले मेरुदण्ड चल्दैन, तलको शरीर तलतिरै माथिको शरीर माथितिर भएपछि अहिले तपाईँलाई उभिन, खाना, हिडडुल गर्न हरेक कुरामा समस्या छ।
समस्या छ सर।
अहिलेसम्म तपाईँलाई त्यहाँ उता नेपालीहरूले केही सहयोग गर्नुभयो भएन इन्डियामा?
नै, नेपालीहरूले कोहीले सहयोग गरेनन्, उहाँहरूले गर्नु भएन। नेपालीहरू अब त्यति जान पहिचान पनि नै। म फेरि होटलमै अब बाहिर यताउति जाने कुरो भएन, त्यहाँ कोही त्यति नेपालीहरू पनि हुनुहुन्थ्यो।
देहरादुनबाट यहाँ आइपुग्नु भएको छ, जस्तै नेपालगञ्जबाट यता आउने क्रममा तपाईँलाई कसैले सहयोग गर्नु भएन के कसले ल्याइ पुर्याउनु भयो तपाईँको घरको ढोकामा?
उहाँ एकजना साथी हुनुहुन्थ्यो यता सल्यानतिरको, उहाँले बसालिदिनु भयो बसमा नेपालगञ्जबाट यहाँ मेलकुनासम्म। फेरि मेलकुना उठ्थे, मेलकुना उठ्दाखेरि त्यति चिन्दैन।
जय खत्री हिजो कुरा गरिराख्नु भएको थियो, सायद जय खत्री नेपाल प्रहरीबाट रिटायर हुनुहुन्छ, उहाँले पठाइदिनु भयो।
उहाँले अटोमा बसालिदिनु भयो, फेरि अटोमा आएँ म यहाँसम्म।
आज तपाईँ यो दुःखको अवस्थामा हुनुहुन्छ, न हात चल्छ न खुट्टा चल्छ न शरीर चल्छ। अहिलेसम्म तपाईँहरूले कतिले आएर भेटेर तपाईँलाई सहयोग गर्नुभएको छ, केही थाहा छ?
अहिलेसम्मलाई त आउँदै हुनुहुन्छ, सहयोग गर्दै रहनु भएको छ है। अब
तपाईँले यो समयमा तपाईँको आमा बित्नु भएछ अरे नि त, तपाईँलाई त आमा बितेकोसम्म पनि थाहा छैन, क्रिया गरेको तपाईँलाई केही पनि थाहा छैन। बुवा वृद्ध बुवा हुनुहुन्छ, अब वृद्ध बुवालाई तपाईँले स्याहार गर्ने ठाउँमा अब वृद्ध बुवाले तपाईँलाई स्याहार गर्नुपर्ने अवस्था भयो। अब निकै पीडादायक छ क्या यति बेलाको यो कथा अवस्था आइपुग्दाखेरि। अनि दाइ भाइहरूले के भन्नुभएको छ, फोनमा कुरा भएको छ कि छैन?
दाइ भाइहरूलाई अब फोनमा त कुरो भएको छ, ठुलो दाइ हुनुहुन्छ उता हिमाचलतिर, हिजो भाइ भाउजू और साइलो भाइ हिजो आइपुग्यो, उहाँहरूले पनि सहयोग गर्दै गर्नुभएको छ के अरे। सक्दो सहयोग जहाँसम्मलाई हुन्छ त्यहाँसम्मको सक्दो सहयोग सबै गाउँ समाजहरूले दाइ भाइहरूले गर्ने कोसिस छ।
तपाईँलाई अब यसको लागि औषधि उपचारको लागि थप उपचार गर्नको लागि केही सहयोगको अब आशा छ? जो पैसा उठ्यो भने मेरो रोग निको हुन्छ भन्ने तपाईँलाई आशा लागेको छ?
आशा लागेको छ सर, अनि केही म ठिक हुँ भन्ने मलाई ठुलो आशा छ।
अहिलेसम्म तपाईँलाई यता नगरपालिकाबाट व्हिलचेयरको लागि अथवा कुनै पनि तपाईँ बैशाखीहरू हुन्छ नि त्यो टेक्नको लागि कुनै स्वास्थ्यमा अथवा तपाईँको परिवारबाट अथवा तपाईँले कुनै पहल गर्नुभएको छ छैन कि थाहा छैन नगरपालिकामा?
छैन सर, त्यो थाहा छैन हजुर।
दर्शकवृन्द, हामीले चाहिँ देख्यौँ उहाँको केही कुराहरू अत्यन्त पीडादायी, आँखामा आँसु आउन लायकको निकै दर्दनाक कथा छ। यो कथावस्तु उहाँको मात्रै होइन, त्यो तपाईँ हाम्रो जीवनमा पनि घट्न सक्छ। तसर्थ उहाँलाई हामीले सहयोग गर्नुपर्छ। यसको लागि हाम्रो गुर्भाकोट नगरपालिका वडा नम्बर 11 को स्थानीय सरकार प्रमुख यहाँ आइपुग्नु भएको छ। हाम्रो स्थानीय सरकारका प्रमुख आदरणीय राजन विशीज्यू, उहाँसँग पनि हामी केही कुरा लिन चाहन्छौँ। यहाँलाई स्वागत छ राजनजी।
ए धन्यवाद।
हजुरले यो दर्दनाक कथा पनि सुनिसक्नुभयो र यहाँ केही दिन 6-7 दिनको पिरियडमा तपाईँले पनि थाहा पाएका कुराहरू, यो वास्तविकता के हो, तपाईँले के बुझ्नु भएको छ?
अब यो कुरा हजुरले आफै तपाईँ बुझिसक्नुभयो। उहाँ धेरै लामो समयदेखि भारततिरै बसेर उतै दिन काट्नु भएको रहेछ। लास्टमा उहाँलाई केही वर्ष अगाडि अब चोट लागेपछि अब उहाँ गम्भीर घाइते हुनुभयो र त्यसपछि लगत्तै उहाँले अब राम्रोसँग औषधि उपचार पाउनु भएन। त्यसपछि अन्तिममा अब यो बिमारले च्याप्दै गएपछि अन्तिममा तपाईँ चाहिँ भन्छन् नि तपाईँ चाहिँ जननी जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ भने जस्तै, अनि त्यसपछि उहाँले पछ्याउँदै पत्ता लगाउँदै जे होस् आइपुग्नुभयो, यहाँ आउनुभयो। यहाँ आइसकेपछि पनि अब जे होस् यहाँका तपाईँ चाहिँ समुदायले, यहाँका छिमेकीहरूले उहाँको स्वास्थ्य उपचारको लागि धेरै पहल गर्नुभएको छ। तपाईँलाई चाहिँ त्यो डाटा पनि दिनुहोला, उहाँले कति रकम पनि उठाइसक्नु भएको छ। अब हामी स्थानीय सरकारले ठ्याक्कै उहाँलाई लिएर तपाईँ चाहिँ औषधि उपचार नै तपाईँ चाहिँ गरिदिने भन्ने त अब त्यो हाम्रो पनि तपाईँ चाहिँ मापदण्ड अनुसार तपाईँ विधिसम्मत हुनुपर्छ। तर अब पहिलो प्रोसेसमा मैले उहाँलाई आउन बित्तिकै के भने भनेपछि उहाँले नागरिकता हराइसक्नु भएको रहेछ,
ए, पहिला उहाँले नागरिकता निकाल्नु भएको रहेछ।
गर्नुभएको रहेछ 2062 सालमा। त्यो नागरिकताको प्रतिलिपि बनाउनु पर्यो। नागरिकताको प्रतिलिपि तपाईँ चाहिँ भइसकेपछि उहाँलाई अब नियमसङ्गत स्वास्थ्यले तपाईँसँग गर्ने कामहरू जस्तो अब अहिले चारवटा तपाईँसँग रोगको निःशुल्क स्वास्थ्य उपचार गर्छ। अब जस्तो स्पाइनल कर्ड इन्जुरी भन्छ, जो ढाडको नसा चुटेको, अनि त्यसपछि ब्रेन ह्यामरेज तपाईँसँग मस्तिष्क घात भएको, त्यसपछि तपाईँसँग मृगौला डायग्नोसिस र मृगौला प्रत्यारोपणको, अब यो किसिमको तपाईँ चाहिँ चारवटा रोगलाई नेपाल सरकारले नै त्यो निःशुल्क उपचार गर्छ। र त्यसको प्रक्रिया के हो भनेपछि फेरि अब हामीले त बुझेका छौँ उहाँको तपाईँ चाहिँ स्पाइनल कर्डमा तपाईँ चाहिँ ढाडको तपाईँ मेरुदण्डको हड्डी नै भाँचिएको, त्यो नसा दबेको भन्ने। तर अब त्यो निःशुल्क उपचारको लागि प्रक्रिया के हुनु, त्यो प्रमाणित गरेको हुनुपर्छ। हस्पिटलले तपाईँ चाहिँ प्रमाणित गरेको, डक्टरले प्रमाणित गरेको भयो भनेपछि हाम्रो वडाको सिफारिसले पालिका जान्छ, पालिकाको तपाईँ चाहिँ स्वास्थ्य शाखाले सम्बन्धित तपाईँ चाहिँ हस्पिटललाई सिफारिस गर्यो भनेपछि उहाँको निःशुल्कै उपचार हुन्छ। यहाँको लागि हामीले त्यही भएर त तत्कालै उहाँलाई हामीले नागरिकता बनाउनुहोस् भनेका छौँ। उहाँहरू अब तपाईँ चाहिँ त्यो नागरिकता बनाउने, अब नागरिकता पनि तपाईँ चाहिँ उहाँसँग कुनै पनि तपाईँ चाहिँ अभिलेख तपाईँ नभएको कारणले इलाका प्रशासन कार्यालयमै गएर त्यो हेर्ने काम भयो, त्यो पत्ता लगाउनु, जारी मिति र नागरिकता नम्बर पत्ता लगाएर दिनुभएको छ। अब उहाँको फोटो चाहियो र उहाँलाई तपाईँ चाहिँ पहिलो कुरा हामी नागरिकता उपलब्ध गराउँछौँ। त्यसपछि उहाँलाई अपाङ्ग परिचय पत्रको लागि हामी सिफारिस गर्छौँ। अपाङ्ग परिचय पत्रको लागि सिफारिस गऱ्यौँ भने सम्भवतः मलाई लाग्छ उहाँले क वर्गकै पाउनुभयो भनेपछि उहाँले 2-4 हजार रुपियाँ त्यो मासिक रूपमा तपाईँ चाहिँ पाउने त्यो व्यवस्था पनि हुन्छ। र अर्को तपाईँ चाहिँ उहाँ एउटा अपाङ्ग परिचय पत्रबाट पाउनुहुन्छ। अर्को जो चार किसिमको तपाईँ चाहिँ जो रोगीहरूले तपाईँ जिन्दगीभरि तपाईँ दबाई खानुपर्छ, उहाँहरूलाई औषधि खानको लागि भनेर छुट्टै मासिक 5,000 पनि तपाईँ चाहिँ दिने व्यवस्था हुन्छ। त्यसले गर्दाखेरि यो सबै प्रक्रियाको लागि त फेरि अब डकुमेन्ट चाहियो। त्यस कारणले डकुमेन्ट तपाईँ चाहिँ बनाउने भन्ने तपाईँ चाहिँ मेरो पहल हो होइन। तर उहाँलाई अब अहिले खट्नै नसक्ने स्थिति तपाईँ चाहिँ छ भनेपछि अब साथसाथमै तपाईँ चाहिँ नागरिकताको प्रोसेसमा जानु पर्यो, साथसाथमै अब तपाईँ चाहिँ हस्पिटलमा गएर चेक जाँच औषधि तपाईँ चाहिँ गर्दै राख्नु पर्यो, बाँकी यताको काम गर्दै रहौँला भन्ने तपाईँ चाहिँ।
यता कानुनी प्रक्रिया चल्दै गर्ने र उतातिर उहाँको स्वास्थ्य उपचारमा पनि ध्यान दिँदै गर्ने चाहिँ तपाईँले प्रोसेस जो गरिराख्नु भएको छ, केही स्थानीय व्यक्तित्व समाजसेवीहरूले पनि रकम उठाएको मसँग यो डायरी पनि प्राप्त भएको छ। अब तपाईँहरूले स्थानीय सरकारबाट गर्नुपर्ने जो काम क्रियाकलापहरू अगाडि बढ्छु भन्नुभएको छ, डाक्टरको सिफारिस जो यो रोग भएको सही सत्य हो, यथार्थ कुरा दिइसकेपछि अब उहाँलाई उपचार सम्भव छैन या त सम्भव छ, यी दुईटै कुराहरूमध्ये एउटा डिसिजन आइसकेपछि अगाडि बढ्न सकिन्छ भन्नुभएको छ। र अब यति बेला उहाँसँग जो वृद्ध बुवामा हुनुहुँदो रहेछ, अब छोराले बुवालाई स्याहार्ने ठाउँमा बाउले नै छोरालाई स्याहार्नुपर्ने अवस्था छ। निकै वृद्ध बुवा हुनुहुन्छ, उहाँको परिवार डमाडोल भइसकेको अवस्था छ। यो अवस्थामा सम्पूर्ण नेपाली दाजुभाइहरूसँग उहाँको आयस्रोत पनि निकै ठुलो मैले देखिनँ, निकै दयनीय अवस्था रहेछ। त्यसको लागि आर्थिक सङ्कलनको लागि त्यो पाटोमा हामीले यहाँ उठाएको स्थानीय तहमा त छँदैछ छँदैछ, अनि नगरपालिका तथा अन्य नेपाली दाजुभाइहरूबाट के अपेक्षा गर्न अथवा के सल्लाह दिन चाहनुहुन्छ?
अब मैले यस विषयमा तपाईँ चाहिँ उहाँको अभिभावकहरूसँग तपाईँ चाहिँ मेरो कुरा भइसकेको छ। उहाँलाई मैले पहिला नागरिकता प्राप्त गरी नगराउन्जेलसम्म अब बैङ्कको खाता खुल्दैन। बैङ्कको उहाँलाई तपाईँ चाहिँ खाता खोलिसके मैले ग्लोबल आइएमई बैङ्कमै खोल्नुहोस्, देश विदेशबाट पनि त्यसमा ब्यालेन्स ट्रान्सफर गर्न सजिलो हुन्छ भनेर एउटा खाता खोलिसकेपछि म तपाईँको यही युट्युब च्यानल मार्फत पनि तपाईँ चाहिँ सबैलाई के आग्रह र अनुरोध गर्न चाहन्छु भनेपछि हामीले तपाईँ चाहिँ सहयोगात्मक भावना भएको चाहिँ मानव जाति हो। अहिले यो सङ्कट उहाँमाथि छ, यस्तो सङ्कट भोलि हामीमाथि पनि आउन सक्छ। त्यस कारणले गर्दा उहाँको स्वास्थ्य उपचारको लागि सबैले तपाईँ चाहिँ सम्पूर्ण वडावासीले आफूले तपाईँ चाहिँ सक्दो सहयोग गरिदिनु हुन भन्ने म हार्दिक अनुरोध गर्दछु। र हाम्रो वडा कार्य समितिको पनि तपाईँ चाहिँ अब तत्कालै तपाईँ बैठक बस्यो भने मैले वडा कार्य समितिभित्रबाट पनि अब जनप्रतिनिधि साथीहरूलाई अब के कति सक्नुहुन्छ उहाँहरूलाई पनि तपाईँ चाहिँ मैले त्यो अपिल गर्ने नै छु र मेरो व्यक्तिगत तर्फबाट मैले भनिसकेकै छु र मैले कति सक्छु अब त्यो उहाँहरूलाई तपाईँ चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँ चाहिँ गर्ने नै भएँ। र छुट्टै अब सरकारले नै निर्णय गरेर यति पैसा उसलाई भन्ने र तपाईँ दिने प्रावधान नभए पनि अब व्यक्तिगत हिसाबले दिने कुरा र अब संस्थागत हिसाबले उहाँको स्वास्थ्य उपचारको लागि अब यो सम्पूर्ण तपाईँ चाहिँ गुर्बाकोटवासीलाई र यहाँबाट तपाईँ चाहिँ देश विदेशमा बस्नुहुने सम्पूर्ण तपाईँ चाहिँ साथीभाइहरूलाई उहाँको स्वास्थ्य उपचारको लागि के अलिकति तपाईँ चाहिँ रकमको तपाईँ चाहिँ सहयोग गरिदिनु हुन भनेर मैले अनुरोध पनि गरिराखेको छु। र यो तपाईँको युट्युब च्यानलबाट पनि मैले तपाईँ चाहिँ त्यही नै अनुरोध गर्छु र उहाँको तपाईँ चाहिँ स्वास्थ्य उपचारको लागि हामी सबै लागेको छौँ, उहाँका छिमेकीहरू लाग्नु भएको छ, उहाँका आफन्तहरू लाग्नु भएको छ। अब लगतै तपाईँ चाहिँ अब कानुनी प्रोसेसलाई पनि हामी तपाईँ चाहिँ अगाडि बढाउँछौँ।
अहिले लगत्तै भन्नुपर्दा अहिले हप्ता दिनको पिरियड भएको छ। यति बेला नगर स्वास्थ्यमा बैशाखी थियो होला, व्हिलचेयरहरू थियो होला, उहाँलाई ओहोरदोहोर गर्न एउटा सहजताको लागि स्वास्थ्य प्रमुखसँग केही पहल भयो भएन अथवा मेयर साहबसँग पहल भयो भएन, यस्तो तपाईँको भूमिका के रह्यो?
यो विषयमा ठ्याक्कै मेरो मेयर साहबसँग त कुरा भएको छैन। स्वास्थ्य शाखा प्रमुखसँग हिजो मात्रै त मैले टेलिफोनबाट कुरा गरेको थिएँ अनि उहाँ कार्यक्रममा बाहिर वीरेन्द्रनगर जानुभएको रहेछ अनि गाडीमा हुनुहुँदो रहेछ, त्यति राम्ररी कुरा पनि तपाईँ चाहिँ हुन सकेन। जे होस् अब उहाँले त्यो सकारात्मक हिसाबले अब उहाँको समस्या के हो त्यो बसेर तपाईँ चाहिँ छलफल गरौँला, के गर्न सकिन्छ। उहाँलाई अब तपाईँ चाहिँ व्हिलचेयर प्रयोग गर्न मिल्ने नमिल्ने, उहाँलाई बैशाखी तपाईँ प्रयोग गर्न मिल्ने नमिल्ने, अब त्यो किसिमको डक्टरको सल्लाह अनुसार अब त्यो त तत्कालै उपलब्ध गराउन सकिन्छ। त्यसमा तपाईँ चाहिँ दुविधा केही पनि छैन।
जानकारीका लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
यहाँको शुभ नाम?
चित्रमाया रोकाए।
चित्रमाया रोकायाजी, तपाईँको स्थानीय, तपाईँको के नाता पर्नुहुन्छ उहाँ?
उहाँ मामा हो हाम्रो।
मामा हुनुहुन्छ। तपाईँले यहाँ रकम उठाउनु भएको छ, तपाईँले 3-4 वटा टोलबाट उठाएर झन्डै झन्डै 45-46 हजारको हाराहारीमा रही रकम छ। तपाईँहरू जाने क्रममा उहाँहरूले के भन्नुहुन्छ? तपाईँलाई रकम उठाउने क्रममा सिधै सही त सहज तरिकाले पैसा दिनुहुन्छ या दिनुहुन्न?
नै, अब कतिपय ठाउँमा त सहजै तरिकाले दिनुभयो, थाहा पाएको मान्छेले त होला। अब त्यो कतिपय मान्छेहरूले चाहिँ दिनु भएन सहजै तरिकाले, कतिपयले गाली पनि गर्नुभयो उहाँहरूले। अब हाम्रो लागि पनि त उठाइदिनु पऱ्यो जस्तो कुरा आयो कि। त्यसपछि उहाँहरू त त्यस्तो हुनुहुन्थेन, उहाँ जस्तो हुनुहुन्न नि त उहाँहरू। अब हिँड्न सक्ने हुनुहुन्छ सहजै तरिकाले, उहाँको घर परिवारमा पनि त्यस्तो आर्थिक रूपले कमजोर हुनुहुन्न। त्यस्तो व्यक्तिले भन्नुभयो कि हामीहरूलाई पनि त उठाउनु पऱ्यो नि त, हामीले पनि औषधि खाइरहन्छौँ भन्नु। उहाँको जस्तै हालत हुन्थ्यो नि त, हामीले उठाइदिन्थ्यौँ।
त्यस्तो नराम्रो नराम्रो भन्नुभएको थियो।
चार हात खुट्टा भएका सहज तरिकाले हिडडुल गर्न सक्ने, एउटा काम गर्न सक्ने, काम गरेर खान सक्ने व्यक्तिले चाहिँ नराम्रो कामको लागि जति पनि खर्च गर्न सक्ने भयो, तर चाहिँ यस्तो सेवा भावको लागि सहयोग उठाउन चाहिँ अप्ठ्यारो मान्ने रहेछन्, होइन?
हजुर।
अनि तपाईँहरूले उठाउनु भएको छ 500, 1000, 1500 यसरी उठाउनु भएको छ। यो रही रकम उठाएर तपाईँहरूले जो राम्रो सराहनीय काम गर्नुभएको छ र थप आज पनि अर्को गाउँ टोलतिर पस्ने जमर्को गर्नुभएको छ या यति नै हो अन्तिम हो?
होइन, अहिले बिहानसम्म त हामीले गाउँटोलमा छिरिरहेको थियौँ। अब अहिले औषधि गर्न लग्ने भनेर अहिले पैसा जम्मा भएको पैसा चाहिँ दिने, अनि भोलितिर जाने भनेर अन्त अन्त ठाउँमा भोलितिर जाने। अब स्कुलतिर जान पनि त्यति गाह्रो भयो कि अब उहाँको अवस्था देखेन, कसैले देख्नु भएन। अनि अब स्कुलबाट सरहरू आउने कुरा पनि भएन। त्यही भएर हामीहरू चाहिँ अब उहाँको यो अवस्थाहरू के अरे युट्युब मार्फत हेरिदिनुहुन्छ सरहरूले, अनि त्यतिखेर हामी स्कुलतिर जाने अनि तलतिर अब गाउँघरमा छिर्ने भन्ने।
अन्य सहयोगी दाताहरूलाई तपाईँहरूले अनलाइन मार्फत अथवा ई सेवा मार्फत, ब्याङ्किङ प्रणाली मार्फत, अहिले त उहाँको नागरिकतै निक्लिया छैन, तर उहाँको चाहिँ अहिले केही पनि डकुमेन्ट्री छैन नि त, तर तपाईँहरूले चाहिँ सहज तरिकाले फेसबुकमा हालेर ल यसरी सहयोग गर्नुहोस् भनेर केही हाल्नु भएको छ या छैन?
नै, अहिलेसम्म त केही हालेको छैन। अब चाहिँ अब हजुरले इन्टरभ्यू लिइसकेपछि हामीले सेयर सब्सक्राइबहरू गरिदिने भन्ने कुरा छ।
तपाईँहरूले जो गर्नुभएको छ यो पैसाको नामावली त एकछिनमा पैसा त तयार छ होला, म तपाईँहरूको नामावली बताउने छु। अन्तमा सहयोगी गर्ने नेपाली दाजुभाइ तथा कसैलाई पनि के भन्न चाहनुहुन्छ?
कसैलाई पनि त्यस नराम्रो नसोचिदिनु होला। अनि उहाँको हालत एकदमै कमजोर छ, सबैजनाले अब सहयोग गरिदिनु होला। देश विदेशमा हुनुहुन्छ उहाँहरूले युट्युब मार्फत अनि उहाँ स्क्यानर हुन्छ त्यहाँमा गएर अनि सेयरहरू गरिदिनु होला, पैसाहरू सहयोग गरिदिनु होला। उहाँको हालत एकदमै कमजोर छ, सबै त्यस्तो हुँदैनन्, उहाँहरूलाई पनि आउन सक्छ भोलि पर्सि यस्तो अवस्था। अनि उहाँहरूलाई पनि त्यही भन्न चाहन्छु कि सबैले सहयोग गरिदिनु होला।
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, यति बेला गुर्भाकोट नगरपालिका वडा नम्बर 11 मा जो उहाँको दयनीय अवस्था, बिरामीको अवस्था हामीले देख्यौँ, बिरबहादुर ओलीजीको हामीले एक हप्ता भित्रमा जो यहाँ आइपुग्नु भएको छ, हामीले हिजो मात्रै सुनेको, यो कर्णाली रिपोर्टर्स प्रालीको टिमलाई हिजो खबर प्राप्त भइसकेपछि हामीले चाहिँ वडा अध्यक्षसँग समन्वय गऱ्यौँ र यहाँका स्थानीय युवा सन्दीप ओलीज्यूसँग पनि हामीले कन्ट्याक्ट गऱ्यौँ र यहाँको कसरी सहजता गराउन सकिन्छ, उहाँलाई कसरी सेवा दिन सकिन्छ, उहाँको स्वास्थ्यलाई कसरी हेर्न सकिन्छ भन्ने विषयमा हामीले चाहिँ आज रिपोर्टिङ गर्न आइपुगेका छौँ। चित्रमाया रोकायाज्यू र सन्दीप ओलीज्यूहरू मिलेर यो टोल टोलबाट रकम उठाउनु भएको छ। उहाँहरू सहयोगी दाताहरूको नाम र रकम म भन्न चाहन्छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुर्भाकोट नगरपालिका 11 गाडापानी टोलबाट मिना रोकायाले 1000 सहयोग गर्नुभएको छ, देउरूपा राणाले 1000, घनश्याम ओलीले 3000, सन्दीप ओलीले 1200, विमला रोकायाले 500, नरबहादुर खत्रीले 1000, शेरबहादुर ओलीले 1010, हिमा खत्रीले 500, भरत राणाले 1000, ज्ञानेन्द्र राणाले 1000, पार्वती आचार्यले 500, अन्तबहादुर रोकायाले 1000, नरबहादुर थापा 500, भीमबहादुर खड्का 500, कालीप्रसाद साई 1000, भीम कुमारी ओलीले 1000, शान्ता खत्रीले 500, सीता खत्री ओलीले 10,000 गरेर 26,200 रकम प्राप्त भएको छ भने यता खहरे टोलबाट लालप्रसाद आचार्यले 1000, सशिला खत्रीले 600, भीमबहादुर खत्रीले 500, चन्द्रबहादुर पौडेलले 500, कर्णबहादुर खत्रीले 200, छन्दा ओलीले 200, टेकबहादुर खत्रीले 100, कर्णबहादुर परियारले 1005, दीपक परियारले 250, टोपबहादुर राणाले 500, कुलबहादुर आचार्यले 500 गरेर जम्मा खहरे टोलबाट 5355 रुपियाँ प्राप्त भएको छ भने यता सिमखोलातर्फ जाम। सिमखोला टोलबाट डम्बरबहादुर डाङ्गीले 1000, सम्मरबहादुर डाङ्गीले 500, सीता डाङ्गीले 500, टिका डाङ्गीले 500, डम्बरबहादुर खत्रीले 500, लालबहादुर ओलीले 500, खड्गबहादुर खड्काले 500, इन्द्रबहादुर खत्रीले 500, यामबहादुर खत्रीले 520, भूपाल खत्रीले 1005, पलवीर खत्रीले 200, बसन्त डाङ्गीले 200, टेकबहादुर डाङ्गीले 200, खुमान बहादुर बुढाले 500 गरेर 7125 रुपियाँ उठेको छ भने त्यसै गरी भित्री खोला टोलबाट आज मात्रै उठाउनु भएको छ उहाँहरूले। भित्री खोला टोलबाट लालबहादुर खत्रीले 2000, तिलक खत्रीले 1100, यामबहादुर खत्रीले 1000, मोहन खत्रीले 500, दीपक बहादुर खत्रीले 500, केशरबहादुर ओलीले 500, बमबहादुर खत्रीले 500 र खगेन्द्र खत्रीले 500 गरेर आज जम्मा जम्मीमा 6600 रुपियाँ उठेको छ। यसै गरी तीनवटा चारवटै टोलबाट उठाउने क्रममा अहिले जम्मा जम्मी टोटलमा 45,290 रुपियाँ जम्मा भएको छ। तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो सामाजिक सञ्जालमा सन्दीप ओली सर पनि हुनुहुन्छ, यता बहिनी पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो कर्णाली रिपोर्टर्स प्रालीको कमेन्ट बक्समा गएर पनि तपाईँहरूले कुनै पनि कुराहरू सोधेर तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने हामीले पनि एउटा ग्लोबल आइएम ब्याङ्कमा भएको हाम्रो कर्णाली रिपोर्टर्स प्राली मिडियाको कल्याणकारी कोषमा रहेको खाता नम्बर छ, सोको स्क्यान दिनेछौँ। तपाईँहरूले पठाएको पैसाको पनि स्क्रिनसट हामीलाई पठाउनु भयो भने सो रकम जस्ताको तस्तै यहाँ हामीले सहयोग गर्नेछौँ। अहिले हामीले देखिरहेको यो अनुहार 19-20 वर्ष अगाडिदेखि सबै चिज हराएर गुमाएको मान्छे, जो नेकपा माओवादीले द्वन्द्वकालमा पीडै नै पीडा दिएर तडपिएको मान्छे, जसले आफ्नो परिवार बिर्सिनु पर्यो, आफ्नो परिवारबाट सम्बन्ध टुटाउनु पर्यो र आमा मरेको क्रियासम्म गर्न नपाएर आमाको मृत्युवरण हुँदा पनि उहाँले मेरो आमाको अवस्था के छ थाहा पाउनु भएन। यो अत्यन्त पीडादायक कथा छ। यो पीडादायक कथामा यो अहिले उहाँ सकुशल आउनुहुन्थ्यो भने पनि फरक चिज थियो, तर आज उहाँ एउटा अपाङ्ग भएर एउटा दर्दनाक पीडा ल्याएर आउनुभएको छ। उहाँको यो जिन्दगी, उहाँको यो कथावस्तु साँच्चै नै असाध्यै मार्मिक छ। तसर्थ यो पीडामा तपाईँहरूले मलम लगाइदिनु भयो भने पक्कै पनि उहाँले नयाँ जीवन पाउनुहुनेछ र नयाँ शरीर पाउनुहुनेछ, जो शरीर स्वस्थकर रहनेछ, जो शरीरले काम गर्न सक्नेछ, जो शरीरले वृद्ध बुवा आमाको सेवा गर्न सक्नुहुनेछ भन्ने हाम्रो कर्णाली रिपोर्टर्स प्रालीले चाहन्छ। तसर्थ तपाईँहरूको सहयोग र सद्भावको अपेक्षा गर्दै आज हामीले जो सहयोग देखाइरहेका छौँ, बताइरहेका छौँ, त्यो अथाह हाम्रा देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँले मन्दिरमा चढाउने त्यो 1 रुपियाँ भेटीभन्दा तपाईँले यी जस्ता दुखी गरिबहरूलाई चढाएको 1 रुपियाँ भेटी सत्य नै महान हुनेछ। तपाईँको धर्म त्यहाँ जाग्नेछ। तपाईँको मन्दिरमा जाने त्यो 1 रुपियाँभन्दा पनि यहाँ जाने 1 रुपियाँ निकै महत्त्वपूर्ण रहनेछ। तपाईँको त्यो भट्टी पसलमा खाने 1000 रुपियाँभन्दा तपाईँले त्यही भट्टी पसलमा खाने 1000 रुपियाँमा मात्रै 1 रुपियाँ छुट्याइदिएर दिनुभयो भने 999 रुपियाँ तपाईँले खाए पनि 1 रुपियाँले कसैको जिन्दगी बन्नेछ। तसर्थ तपाईँले जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सहयोग गरिदिनु होला, ताकि कुनै एउटा मान्छेको जिन्दगी पुनर्जन्म हुनेछ। र त्यसै गरी हामी, म मात्रै होइन, भोलि उहाँ मात्रै होइन, भोलि तपाईँ पनि हुनसक्छ। आज तपाईँसँग धन धेरै होला, भोलि तपाईँ नै त्यो चिजमा परिपन्दमा परिसकेपछि तपाईँलाई पनि माग्नुपर्ने अवस्था आउन सक्छ। त्यसमा चाहिँ तपाईँले सचेत भएर तपाईँको 1 रुपियाँको सहयोग जहाँबाट जस्तोसुकै अवस्थामा पनि गरिदिनु होला। हाम्रो कर्णाली रिपोर्टर्स प्राली मिडियाले तपाईँहरूसँग ठुलो अपेक्षा आशा राख्दै, दर्शकवृन्द, आज यो उठाउनु भएको रकम चित्रमाया रोकाएर सन्दीप ओलीजीले उठाउनु भएको 45,290 बिरबहादुर ओलीको बुवा, वृद्ध बुवालाई हस्तान्तरण गर्ने कार्यक्रम छ। उहाँहरूले चाहिँ आएर हजुरले चाहिँ दिनुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। ल, उहाँहरूले चाहिँ यहाँ चाहिँ 45,290 रुपियाँ छ र हाम्रो कर्णाली रिपोर्टर्स प्राली मिडियाको तर्फबाट पनि बुवा 500 रुपियाँ मैले सहयोग गरेँ, पछि फेरि थप सहयोग गर्नेछु। तपाईँको छोराको उपचारको लागि निकै राम्रो सपोर्ट होस्। बुवा, के भन्न चाहनुहुन्छ हजुरले? हजुरको शुभ नाम?
मेरो अन्तबहादुर ओली।
अन्तबहादुर ओली, हजुरको यो माइला छोरा?
हजुर।
यस्तो पीडा आज देख्दै गर्दा आज तपाईँको छोरा यस्तो आउँछ भन्ने केही पहिला थाहा थियो?
थिएन।
थाहा थिएन। तपाईँको अरू छोराहरू कहाँ कस्तो अवस्थामा हुनुहुन्छ?
अरू छोराहरू पनि इन्डियातिर जाने आउने अब त्यस्तै त्यस्तै गर्छन्। म पनि बिमारी भएर अब औषधि उपचार गरेर मलाई धौधौ हुने।
अहिले कति वर्षको हुनुभयो बुवा?
म अहिले 70 वर्षमा लाग्दैछु।
70 वर्षको हुनुहुन्छ। आज 70 वर्षको बुवालाई सेवा गर्ने, आज 45 वर्षको छोरालाई 70 वर्षको बुवाले सेवा गर्नुपर्ने भयो। अनि तपाईँको फ्यामिली बित्दै गर्दा त्यति बेला अन्य छोराहरू यहीँ हुनुहुन्थ्यो?
अरू थिए।
उहाँलाई मात्रै थाहा थिएन।
थिएन।
के भन्न चाहनुहुन्छ तपाईँले यो मेरो छोरालाई औषधि उपचार होस् भनेर अन्य नेपाली दाजुभाइहरू जसले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई धन्यवाद दिन्छु, सबैले सहयोग गरेर मेरो छोरा केही हिँड्ने घुम्ने होला भन्ने आशा छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, सबैलाई धन्यवाद। मेरो
सहयोगी हातहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम यामबहादुर खत्री।
यहाँको घर चाहिँ?
मेरो घर गुर्भाकोट नगरपालिका वडा नम्बर 11 यहीँको स्थानीय हो र म श्री नेरा प्रावि विद्यालयको प्र।
कुन ठाउँ?
म यहीँ हाम्रो यहीँ स्थानीय एउटा विद्यालय छ गुर्भाकोट-११ मा, नेरा प्रावि भित्री खोला भन्ने ठाउँमा।
तपाईँले यो पीडा पनि देख्नुभयो, एकैछिन हामीले यहाँनिर पैसा हस्तान्तरण लगायत अन्य कुराहरू पनि गऱ्यौँ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त उहाँ र हामी सँगसँगैको उमेरको हो, लगभग मभन्दा 5-6 वर्ष अगाडिको हुनुहुन्थ्यो। उहाँहरू हामी सँगै एउटै विद्यालयमा पढेको हो। धेरै वर्षपछि उहाँ हामी पढ्दै गर्दा हामी माथिल्लो तहमा पढ्दै गर्नु उहाँले बिचमै लगभग 5 कक्षा छोडेपछि इन्डिया जानुभएछ। इन्डिया गएर बिचमा पनि एक दुई पटक कता आउनुभएछ। त्यसपछि गएपछि हामीलाई थाहा भएन उहाँ कहाँ हुनुहुन्थ्यो, कुन अवस्थामा हुनुहुन्थ्यो, कहिले जानुभएको, त्यो सबै थाहा भएन। 81 अस्ति भर्खरै उहाँहरू आउन बित्तिकै अटोबाट झर्नुभयो। एक्कासी देख्ने बित्तिकै मलाई पनि आश्चर्य लाग्यो, कसरी उहाँ यो अवस्थामा हुनुभयो, कस्तो हुनुभयो। आउँदा आउँदै हामीले चिन्नै सकेनौँ, चिन्नै गाह्रो भयो उहाँलाई। त्यसै म लगत्तै उहाँको घरमा प्रवेश गरेँ। दाजु तपाईँलाई के भएको छ, के भयो, अवस्था के हो भन्दा उहाँले इन्डियाबाट यसरी स्याउको रुखबाट खसेर मेरो यस्तो हुने, राम्रोसँग मालिकले उपचार गरेन भाइ, यस्तो अवस्थामा पुगेँ म भनेर एकदम दर्दनाक पीडा हुनुहुन्छ। उहाँले अहिले आफै खान पनि सक्नुहुन्न, लगभग टोयलेट पनि गर्न सक्नुहुन्न। उहाँलाई सारा चिजको अरूकै सहारा चाहिन्छ। आफ्नो जिन्दगी वृद्ध बुवालाई उपचार गर्ने अवस्थामा, स्याहार सुसार गर्ने अवस्थामा उहाँलाई वृद्ध बुवा आमाले नै हेर्नुपर्ने भयो। उहाँको घरायसी वातावरण हिसाबले, आर्थिक हिसाबले अत्यन्तै कमजोर हुनुहुन्छ उहाँहरू। बुवाको पनि भर्खरै उपचार भयो, एकजना दाजुभाइ मिलेर उपचार गर्नुभयो। सबै उहाँको परिवार इन्डियामै आफ्नो जिन्दगी गुजार्न इन्डियातिर जानुहुन्छ सबै। उहाँहरू यहाँ हुनुहुन्न, खालि एकजना बुवा हुनुहुन्छ। अनि बुवाले आफ्नो घरको आफ्नो उपचार छोराले गर्ला भन्दा अहिले संयोगवश दुर्भाग्यवश बुवाको उपचार आफूले गर्नुभन्दा बुवाले छोराको उपचारमा ध्यान दिनुपर्ने भयो। अनि त्यस्तो अवस्थामा उहाँको दाइ भाइ सबै इन्डिया हुनुहुन्छ। अहिले भर्खरै यो खबर सुन्न लगत्तै एकजना हाम्रो यहाँ स्थानीय आफ्नै स्टाफ एकजना बस्ने भए सर बस्ने उहाँले उहाँको नागरिकता नम्बर कहाँ छ अनि त्यसपछि उहाँको जन्ममिति सारा कुराहरू गरेर अलिकति सहजीकरण गरिदिनु भयो। उहाँ सरले यहाँ सबै उहाँको परिवारलाई सम्पर्कमा ल्याइदिनु भयो। सम्पर्कमा ल्याइदिए लगत्तै उहाँको भाउजू र एकजना भाइ पर्ने साइलो भाइ इन्डियाबाट त्यो खबर सुन्न बित्तिकै उहाँहरूले यहाँ आउनुभयो र स्थानीय हाम्रो भाइ बहिनीहरू विशेष गरी सन्दीप ओली र चित्रमाया रोकाले हामीले पनि अब केही गर्नुपर्छ भनेर हामीसँग पनि सामान्य परामर्श भयो। त्यसपछि ठिक छ त, हामीले गर्ने सहयोग गरौँ, अब जे हुन्छ यस्तै बेला गर्ने हो भनेर समाजका सबै बुद्धिजीवीहरूले यो खबर सुन्ने कहीँ कहीँ उहाँलाई अस्वस्थ भयो होला। तथापि हामीले यो कामलाई उहाँलाई स्वास्थ्य उपचारसम्म गरौँ, प्रारम्भिक केही गर्न नसके पनि प्रारम्भिक स्वास्थ्य उपचारसम्म पठाउनुको लागि, नेपालगञ्जसम्म पठाउनुको लागि भए पनि झन्डै झन्डै 45-46 हजार उठेको छ। यो लगत्तै भोलि हाम्रो नेपाल रेडक्रस सोसाइटी उपभोक्ता समिति भित्री खोलाको एउटा प्रारम्भिक आयोजन कार्यक्रमको बैठक हुँदैछ। त्यो बैठकमा अध्यक्ष लगायत उहाँसँग हाम्रो प्रारम्भिक कुरा भएको छ। त्यो फन्डबाट पनि हाम्रो एउटा फन्ड छ सामाजिक कोषमा गर्ने भने त्यो फन्डबाट केही नभए पनि उहाँलाई नेपालगञ्जसम्म जानको लागि भाडासम्म व्यवस्था गर्ने गरी रु 5,000 हामीले भोलि कार्यकारी बैठकबाट त्यो प्रस्ताव पारित गर्ने भन्ने निर्णय भएको छ। त्यसकारण उहाँलाई हामी थप सहयोगहरू जुटाउने अनि उहाँको स्वास्थ्य अवस्थालाई केही सुधार भएसम्म गरौँ भन्ने हिसाबले हामी यसमा लागि पर्ने स्थानीय समाजसेवी, बुद्धिजीवी, जे होस् सरकार पक्ष सबै हामी यहाँ स्थानीय तौरबाट गरेका छौँ। अब यो मानेमा राज्यले के गर्छ भन्ने भन्दा पनि हामीले के गर्छौँ भन्ने भावना जागेरै हामीले यतिसम्म गरेको, जति सक्ने त्यति गरौँ। देश विदेश कता हुनुहुन्छ साथीहरू, उहाँलाई चिन्ने नचिन्ने त्यस्तो सहयोग गर्ने सहयोगदाताहरूले उहाँहरूलाई सहयोग गर्नुहुनेछ। र यसको लगत्तै वडा अध्यक्षज्यूहरू यहीँ भएको हुनाले विशेष गरी हाम्रो वडामा यस्ता समस्या भएका मान्छेहरूलाई तत्काल राज्य संयन्त्रसँग ढकढक्याउन उहाँले हेलचेक्राइ गर्नु हुँदैन। स्वास्थ्य अवस्थामा स्वास्थ्य शाखा छ हाम्रो यहाँ, अनि नगरपालिकामा गएर उहाँबाट के गर्न सकिन्छ भन्ने कुरा भएको छ। अब यसमा पहिला पहल गरिरहेछौँ हामीले। अब तपाईँको नागरिकता बनाउने प्रोसेस ठुलो कुरा रहेछ, पछि राज्यले दिने सेवा सुविधा त्यसपछि हुँदो रहेछ। उहाँसँग अहिले नागरिकता पनि छैन, सबै हरायो भन्नुहुन्छ, केही छैन डकुमेन्ट। जिल्ला प्रशासनमा एकजना हाम्रो स्टाफ कालीबहादुर साईले उहाँको चिनजानेको भरमा एकजना मान्छेसँग जन्ममिति, उहाँको नागरिकता बनेको सबै अब त्यो डकुमेन्टहरू प्राप्त गर्नुभएको छ र उहाँ सम्बन्धित निकायलाई वडा सरकारलाई पनि भनिदिइसक्नु भएको छ। वडा अध्यक्षजीले त्यसमा पहल लग्ने कुरा बताउनु भएको छ। यो सबै विषयले गर्दाखेरि उहाँको आर्थिक अवस्था एकदम दयनीय छ। हामी साँझ बिहान देखिरहेको मान्छे गाउँबाट केही सहयोग गर्ने यही सानो गाउँटोलबाट पनि हामीले 45-50 हजार उठाउन सफल भएका छौँ। यसको लागि विशेष गरी यो कदममा चाल्ने भाइ बहिनीहरूलाई धेरै धन्यवाद छ। र उहाँको स्वास्थ्य उपचार एकदम दर्दनाक स्थिति छ अहिले। उहाँको हात खुट्टा सबै ढाडसाड सब कचाकुचुक भएको छ। त्यो अवस्थामा उहाँले केही गर्नै सक्नुहुन्न। अब यो माने हामी पनि के गर्ने, हामीलाई पनि एउटा सङ्कटको स्थिति आइसकेको छ। समाजमा यस्तो मान्छे भइसकेपछि उहाँ कहाँ हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, अहिलेसम्म केही थाहा छैन।
घर परिवारलाई सुद्धा थाहा थिएन। बुवालाई पनि पटक पटक मैले आफैसँग पढेको साथीहरू सोधेँ, तर बुवाले पनि खै कहाँ छ, के गरेको छ, कुनैसम्म सम्पर्क नहुँदाखेरि उहाँको स्थितिसम्म बुझ्न पाइएन। कति वर्षको उहाँ अहिले बोले पनि त्यो ठाउँ विशेषलाई ठ्याक्कै कोड गर्न सक्नुहुन्न। यो ठाउँ भनेको अर्को ठाउँ सिकाउनुहुन्छ, अर्को ठाउँ भनेको अर्को ठाउँ सिकाउनुहुन्छ। उहाँको मानसिक अवस्था पनि एकदम कमजोर छ, शारीरिक अवस्था पनि एकदम कमजोर छ। त्यसकारण सहयोग गर्ने मनहरूले सबैले उहाँहरूलाई अब जति सक्छ एक एक रुपियाँ भए पनि सहयोग गरिदिनु होला र उहाँको लागि थप सुधार गर्ने मानवीय नाताले सहयोग गरिदिनु होला। उहाँको थप स्वास्थ्य उपचारमा केही भए पनि थोरै पनि सहयोग गर्न सकिन्छ भन्ने आशा लागेको छ।
जानकारीका लागि धेरै धेरै धन्यवाद।
सर, धन्यवाद।